पितातुल्य चिरिबाबु र सुनिता डङ्गललाई जसरी अनावश्यक रूपमा हप्की दप्की गरेकी छिन्, हो बञ्चरे डाँडोको ओखर पौवाको dumping field, landfill site, dumping साइटको विषयमा मैले आजभन्दा एक दशकदेखि कुरा उठाइरहेको छु। ओखर पौवा काण्ड हुँदैदेखि त्यहाँका स्थानीय जनताहरू रोगले ग्रस्त छन्, अक्सिजनको कमी छ, रोग व्याधि फैलिएको छ, खेतीपाती हुँदैन।
खेतीपाती हुँदैन।
एउटा बालेन शाहले मेयर हुँदा एउटा एजेन्डा राखेका थिए, त्यहाँ हामी रासायनिक मल बनाउँछौँ, फोहोरबाट मोहर उत्पादन गर्छौँ, अब त्यो जमाना सकियो, अब हामी फोहोरी राजनीति गर्दैनौँ भने। तर बालेन शाहले मेयरको रूपमा त्यो काम गर्नु भएन। अब प्रधानमन्त्री हुनुहुन्छ, अहिले पनि काम गरिरहनु भएको छैन।
त्यहाँका स्थानीय व्यक्तिहरू दुई चारजनालाई जागिर दिनुभएको थियो नि नगरपालिकामा।
त्यसकारण होइन, त्यो जागिरले केही हुँदैन। त्यसकारण म भन्छु कि बालेन शाहको ड्युटी हो यो। त्यहाँ चिरिबाबु त आफ्नो काममा अब्बल हुनुहुन्छ, उहाँले वास्तवमा एउटा सांस्कृतिक र विकसित सहरको रूपमा म एमालेमा भए पनि मैले छातीमा हात राखेर भन्छु, चिरिबाबुले ठुलो योगदान गर्नुभएको छ काङ्ग्रेसको मेयर भए पनि। अब उहाँ जस्तो पितातुल्य व्यक्तिलाई हप्की र धप्की गरेको छ, होइन, लम्की र झम्की गरेको छ, के गर्न खोजेको? सुनिताजीलाई थर्काएको छ। त्यसकारण उहाँको शैली मिलेर र उहाँले आज आएर बञ्चरे डाँडाको समस्या देख्नुभयो, उहाँले त्यो समस्या पोख्ने ठाउँ त्यहाँ हो। उहाँहरूले के गर्न सक्नुहुन्छ? उहाँहरूले त्यो फोहोर नफ्याँक्नको लागि सरकारले व्यवस्थापन गरिदिनु पऱ्यो नि। सरकारको चेयरमा को छ? प्रधानमन्त्री को छ? आफ्नै प्रधानमन्त्री होइन, अस्ति 3 कक्षाको विद्यार्थीले जस्तो झोर कविता वाचन गर्दै थिइन् उनी। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने यहाँनिर स्टन्ट गरिएको छ, यहाँनिर अनावश्यक रूपमा वक्तव्यबाजी गरिएको छ र आशिका तामाङले च्यानल क्रस गरेकी छिन् र उनलाई रोक्नुपर्छ।
अभियन्ता शैलीमा हिँड्नुभयो, अझै पनि संसद भएर सुध्रिन्छु भन्नुभएको थियो।
उनी सांसद भएर सांसदको मर्यादा के हो, सांसदको असाइनमेन्ट के हो, सांसदले के गर्ने उनलाई थाहै छैन। केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश, खालि स्टन्ट गरेको छ, अल्गोरिजमले उनीहरूलाई साथ दिन्छ। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको के भने आशिका तामाङ अपरिपक्व मात्रै होइन, असभ्य सांसदको रूपमा अगाडि आएकी छिन् र उनलाई रासोपाले नियन्त्रण गर्नुपर्छ र उनले टेबल ठटाउने निकाय चिरिबाबुको होइन, प्रधानमन्त्रीको निकाय हो।
कतिपयले त उहाँले मन्त्री खान नपाएर यस्तो उयो गरिरहनु भएको छ संसदमा भन्छन्।
अरे मन्त्री भन्ने पद त जसलाई दिए पनि हुन्छ, मकै भटपास हो, चोर बजारको चोरीको लिलाममा राखिएको चोरीको जुत्ता हो मन्त्री पद भने। जो जस्तो मान्छेले पनि प्रधानमन्त्री मन्त्री हुने सपना पाल्न थाले। हर्क साम्पाङले म मन्त्री हुन्छु, म प्रधानमन्त्री हुन्छु, म देश बनाउँछु भन्दा या खिसी टिउरी गर्ने एउटा सच्चा किराँतीको छोरो, सच्चा एउटा इमान्दार व्यक्तिलाई त्यो खिसी टिउरी गर्छन्। तर या त ओठ निचर्दा दुध आउला जस्ता राजनीतिक दुधे बालक वडाध्यक्ष हुन नालायक मान्छेहरू भटाभट ठुला ठुला पद ताक्दैछन्। त्यसकारण यो बालेन सरकार चरम असफल भयो। यसले रासोपा मुक्त, रवि मुक्त सरकार बनाउन खोजिरहेछ। त्यसैले म भन्छु यिनीहरूबाट पार लाग्दैन। यिनीहरूले देशलाई भड्कारोमा जाके फ्री तिब्बत जस्तो ल हावा दिने गरी कुख्यात सम्मेलन पनि यिनीहरूले गर्न खोजेका थिए, संयोगवश त्यो स्थगित भयो।
हजुर, अहिले अब जुन जस्तै मैले हजुरलाई यसमै
फेरि यिनीहरूले पछि गर्न सक्छन्, त्यो खतरा छ। असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध गलत विदेश नीति लिएर यो बालेन सरकार अगाडि बढ्यो।
जस्तै अहिले अब धुर्मु सुन्तली अस्ति अब अमेरिका लाग्नु भएको भन्ने कुरा आएको छ होइन, 18 करोड ऋण र अधुरा सपना बोकेर अमेरिका लाग्नुभयो धुर्मु सुन्तली, अब यसलाई कसरी हेर्नु भएको छ?
अब ध्रुव सुन्तलीको रोइलो अति नै भयो। अब उहाँहरूको ऋण सङ्घीय सरकारले तिर्ने कि प्रादेशिकले तिर्ने, प्रादेशिक सरकारले तिर्ने कि स्थानीय सरकार अथवा तिनै तहको समन्वयले तिर्ने भन्ने कुरोको पनि कुनै मोटामोटी खाका आएको छैन। अब ध्रुव घरि अमेरिकामा गएपछि फ्रेस भएर कालो चस्मा लाउ है माया विशाल बजारको भन्ने टिकटक श्रीमती सब बनाएर फ्रेस हुन्छन्। त्यहाँ लिक्विड सप पनि छ अरे। अझ एउटा क्यानको प्रतिनिधि समथिङ के अधिकारी भन्नेले त सोफिस्टिकेटेड गाडी बङ्गला यस्तो उस्तो छ भने अब उनी नेपाल आउँदा थरथर काम्छन् अनि ठाउँको ठाउँ ढल्छन् पनि। अब यो के हो? अब यो कलाकारहरूकै सरकार छ। वास्तवमा एउटा अधिकार सम्पन्न समिति गठन गरेर ध्रुवलाई पेमेन्ट दिनुपर्छ भने दिउँ होइन, किनभने अब उनले देशकै लागि भनेर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउन खोजे।
हजुर
यदि त्यहाँ अनियमितता भएको छ, त्यहाँ निर्माण सामग्री कच्चा हालिएको छ, उनले वास्तवमा सरकारलाई छलेको हो भने उनलाई पनि त अनुसन्धानको दायरामा ल्याउनु पर्यो नि।
हो, अब जुन
र उनले अब आत्मदाहको धम्की दिएका छन्, उनी नयाँ गणेश नेपाली उनी धम्की दिएका छन्। तर अब यो एक हिसाबले भन्नुपर्दा यो विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी अनुसन्धान चाहिँ हुनुपर्छ।
हजुर जस्तै अहिले अब हामी यही समसामयिक विषयलाई लिएर कुरा गरिरहँदाखेरि होइन, कतिपय ठाउँमा बालबालिकाहरूलाई चाहिँ एउटा उपचारको क्रममा धामी झाँक्रीहरूले कुटपिट गरिरहनु भएको भन्ने कुराहरू पनि आइरहेको छ है। अनि एकजना माताजीसँग वेदिकाजीको अलिकति टकराव जस्तो पनि परेको रहेछ। मैले चाहिँ धेरैजना माताहरूको आवाजहरू उठाएँ होइन, उहाँहरूले गल्ती गर्नुभएको छ भने सुध्रिनुहोस् भने, तर उहाँहरू नै म माथि खनिनु भयो मेरो कपडालाई लिएर भन्ने कुरा गर्नुभएको छ, अङ्कल आन्टी भन्दै। कसरी हेर्नु भएको छ यसलाई?
अब यो राधिका दासी र वेदिका केसीको लडाइँ अहिले अस्थायी युद्ध विराम भएको हो कि स्थायी हो मलाई थाहा छैन। सुरुमा राधिका दासीले स्टन्ट गरिन् होइन, उनी वास्तवमा श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, नजाऊ कृष्णजी नजाऊ कृष्णजी हामीलाई वृन्दावनमा छोडेर नजाऊ कृष्णजी टाइपको भजन गाउने भजन गायिका हुन्। उनले शास्त्री पनि गरेका छैनन्, आचार्य पनि गरेका छैनन्, उनी कुनै पारङ्गत पनि होइनन् भन्ने हिसाबले कुरा आयो। अब पछि के कुरा आयो भने अब वास्तवमा साइबर क्राइमको केस आएर उनी झन्डै एक दिन हिरासतमा बसिन् वेदिका, अब उनी पोसाक पनि त्यस्तै लगाउँछिन्। यी कोही पनि तपाईँको त्रिकालदर्शी होइनन्, यिनीहरूले आचार्य पनि गरेका छैनन्, शास्त्री पनि गरेका छैनन्। यिनीहरूको जुदाई भनेको स्वार्थको जुदाई हो भनेर कतिले भनिरहेका छन्। राधिका दासी भजन गायिका हो, उहाँले संस्कृतका वेदका ऋचाहरू वाचन गर्न सक्छिन्, संस्कृतको श्लोक खार्न सक्छिन्। त्यस कारणले गर्दाखेरि भजन गायिका भजन गायिका हो। अब पुराण कथा वाचक पुराण कथा वाचक हो, त्यसको लागि शास्त्री गर्नु पर्यो, आचार्य गर्नु पर्यो, पारङ्गत हुनु पर्यो भन्ने कुरा आएको छ। अब यो माता झाँक्री तान्त्रिकहरूको ए पशुपतिमा लडाइँ परेको हाहाकार भएको पनि आउँछ।
हजुर, हो, पशुपतिमा।
को माता हो, को तान्त्रिक हो, को झाँक्री हो या विचित्रको अवस्था छ। ढ्याङ्ग्रो ठोक्दैमा त्यसलाई झाँक्री भन्ने कि नभन्ने, अनि माता भने के हो? माता त हामीले हाम्रो घरको आमालाई भन्छौँ। अब यो अवस्था चाहिँ अहिले देखिएको छ।
हजुर, अहिले कृष्णबहादुर एकजना दमाई जो उहाँले यहाँ पशुपतिमा नै आएर प्रवचन भन्नुभएको छ नि होइन, उहाँले चाहिँ अब अहिले कर्मकाण्ड चाहिँ गर्दै हुनुहुन्छ, तपाईँलाई कस्तो लागेको छ?
होइन, वेदमा जातीय छुवाछुत छैन। यो पछि वर्णाश्रम व्यवस्था कायम गरेपछि जातीय छुवाछुत प्रथा हालियो। त फलाना जात, म तिलाना जात। अब हामी चार जात 36, चार वर्ण 36 जात भन्थ्यौँ, बाहुन छेत्री वैश्य शूद्र। अब जात 36वटा थियो, अहिले त सयौँ जातहरू छ, वर्ण त त्यही चारवटा हो होइन। तर ब्राह्मणको मात्रै ठेकदारी, अरूको होइन भन्ने कुरो यो मिथकीय कुरा हो, यो पछि ल्याइएको कुरा हो भन्ने छ। अब उहाँले चाहिँ एउटा आचार्य गर्नुभयो, संस्कृतमा निपुण प्रवीण हुनुहुन्छ, उहाँ राम्रो कथा वाचन गर्नुहुन्छ, त्यसकारण उहाँले यहाँ वाचन गर्दै हुनुहुन्छ। अब ठिक छ, उहाँलाई प्रोत्साहित गरौँ, स्याबास दिउँ।
हस्, समय दिनुभयो, धन्यवाद।
ल, thank you so much. कति मिनट भयो? बलात्कार गरे, हिंसा गरे कि गरेनन्, चोरी लुटपाट गरे कि गरेनन्? त्यसैले मैले भन्न खोजेको यो सरकारले स्टन्ट गरेको छ। हेर्नुहोला बिचरा त्यो गरिबा चौधरी, त्यो अपराधी, त्यो जल्लाद, त्यो नराधम, त्यसलाई त रसियाको ब्ल्याक डल्फिन जस्तो जेलमा लानु पर्थ्यो। ब्ल्याक डल्फिन विश्वकै त्यो कुख्यात नर्कतुल्य जेल हो, जहाँ अपराधीले त्यहाँ पुग्ने सूचना पायो भने बाटोमै मृत्युदण्ड माग्छन्। किनभने -40 डिग्री सेन्टिग्रेडमा तपाईँको आत्मा र शरीरलाई अलग गरेर यमदूतले जस्तो चर्को यातना दिँदा पनि उसलाई तडपाई तडपाई मारिन्छ, ऊ प्रत्येक दिन मर्नुपर्छ। त्यहाँ यमदूत जस्ता कठोर किसिमका जेलर हुन्छन्। त्यसकारण त्यस्तो सिरियल साइको किलरलाई त्यस खालको हलिउडको मुभीमा पनि यस खालको थ्रिलर मुभीमा देखिँदैन। हेर्नु त त्यो 3 वर्षको कठैबाट त्यो फुल, सुन्नु न, फुल जस्तो कलिलो बालिकालाई आँखा झिक्यो, जिब्रो काट्यो, बलात्कार गर्यो, हत्या गर्यो, त्यो अपराधी, त्यो नराधम, त्यो जल्लाद, त्यो रक्तपिपासुलाई त जति सजाय दिए पनि कम हुन्छ।
कतिपयले यस्तो पनि भन्नु, हजुर,
नेपालको मौलिक ऐन अपराध संहितामा फाँसीको सजाय छैन, थियो पहिला राणाकालमा थियो।
संविधान संशोधन गरेर कानुन संशोधन गरेर ल्याउने भन्ने कुरा आएको छ।
त म भन्दैछु, यो विषयमा आउँदैछु। राणाकालमा थियो। राणाकालमा के भयो भने 4 शहीद जो प्रजातन्त्रको लागि लडेका थिए तिनले फाँसीको सजाय पाएपछि त्यो हटाइयो। अनि त्यसपछि बौद्ध पञ्चायतकालमा थियो, क्याप्टेन यज्ञबहादुर थापा, भीमनारायण श्रेष्ठ जस्तो सपुतहरूलाई फाँसी दिएको हुनाले, प्रजातन्त्र सेनानीलाई फाँसी दिएको हुनाले त्यो हटाइयो। अब अहिले हामी लिबरल डेमोक्रेसीमा विश्वास गर्छौँ, हामी एकदमै तपाईँको समाजमा हामी जस्तै अरू छन् भनेर विश्वास गर्छौँ। त्यो एउटा लाटो थियो नि, साइको सिरियल किलर, ऊ यहाँ एउटा राई भाइले साइकलले ठक्कर दिए भनेर ऊ त्यहाँ त्यो 3 कुनेको काठ गोदाममा गएर चट्टाचट्टी 5जना काट्यो।
हजुर,
त्यसले फैसला, न्यायाधीश महोदयले फैसला सुनाउँदा पनि, त्यसलाई आजीवन कारावास दिँदा पनि मास्क लगाउनु पर्यो, गर्छ अरे त्यो चिनेर उसले मान्छे मार्नको लागि। भनेपछि त्यस्ता अपराध, जल्लाद, अर्काको हत्यामै आनन्द लिने विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र सैलकभन्दा पनि खुङ्खार रक्त पिपासुलाई यो अहिलेको कानुन अपर्याप्त छ। यसबाट पाठ सिकेर मुलुकी ऐन अपराध संहिता अन्तर्गत हो त्यतिखेर चाहिँ म गृहमन्त्री यो सरकारको प्रशंसा गरौँला रह्यो भने जतिखेर यिनीहरूले साँच्चै फाँसीको सजाय दिलाउन सक्छन् अथवा मृत्युदण्ड दिन सक्छन्, होइन यस्ता अपराधीहरूलाई। हर्क साम्पाङले त खोइ माल सामानै खलास गरौँ भन्नुभएको छ क्यारे, के के कुरा गर्नुभएको छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर म के भन्छु भने पर्याप्त कानुन नबनाउने, दुई तिहाईको सरकार छ, केले रोकेको छ यिनीहरूलाई? अन्तर्राष्ट्रिय कानुनको कुरा गर्दैछन्, जनता झुक्क्याउने अन्तर्राष्ट्रिय कानुनले कहाँ रोक्छ? रोम स्ट्याचुमा सिग्नेचर गरेको छ, त्यसकारण नेपालमा ह्याङ्गिङको कानुन ल्याउन पाइँदैन। यिनीहरूले के गरेको थाहा छ? संसारमा पहिलो जेल बनाउने मुगल बादशाह नै जेलमा परेको थियो। यिनीहरू आफै भोलि त्यो सजाय अन्तर्गत कतिपय मान्छे फाँसीमा झुन्डिन सक्छन् भनेर आफ्नो लागि आफ्नो खाडल नखनेको यिनीहरूले। त्यही भएर यो कानुन ल्याउन यिनीहरू चाहिरहेको छैनन्। अहिले रासोपालाई केले रोकेको छ? सबै दलले साथ दिन्छन्, सर्वसम्मत यो कानुन बनाउन सक्छन्, तर उनीहरूले यो कानुन बनाउन दिएका छैनन्।
नेपालमा फाँसीको सजाय दिने कानुन ल्याउनु यो ठिक छ कि छैन?
होइन, अब यता हेर्नु न, सिरियल किलरलाई के गर्ने? पाँचथरको एउटा घटना तपाईँलाई थाहा होला, वंश नै विनाश गरिदियो। अब यो लाटो केटोले त्यहाँ तपाईँको 6 जना मान्छेको हत्या गर्यो, त्यसलाई यो कानुनले पुग्छ? अनि यो अपराधीले 3 वर्षको बोल्नै नसक्ने त्यो सानी नानीलाई, फुल जस्तो कलिलो नानीलाई आँखा झिक्यो, जिब्रो काट्यो, बलात्कार गर्यो।
दुधे बच्चा
अनि यस्तो अपराधी साइको सिरियल किलर अहिले पनि उसले पश्चाताप गर्दैन रे। उसलाई त नेपालको कानुन अनुसार अन्डर एज भनेर रिहेबिलिटेसन सेन्टरमा, चाइल्ड केयर सेन्टरमा लाँदैछन् रे। भनेपछि यस्तो किसिमका कुख्यात अपराधीलाई तह लाउन त्यो फाँसीको कानुनको दुरुपयोग हुनु हुँदैन। भारतमा छैन, संसारको सबभन्दा ठुलो लोकतान्त्रिक देश, यो छाता हटाइदिए पनि हुन्छ, संसारको सबभन्दा लोकतान्त्रिक देश भारत होइन हो, त्यहाँ पनि फाँसीको सजाय छ। अमेरिकाको कतिपय स्टेटमा छ भन्ने बित्तिकै चिनमा छ, नेपालमा किन नहुने? त्यसैले टिट फर ट्याट, जस्तालाई तस्तै ढेँडालाई निस्तै। हर्क साम्पाङ जो हिलो बदलोमा चटाइमा गुद्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा घोटिनु भएको छ। म अनुमान गर्छु उहाँ जस्तो मान्छे प्रधानमन्त्री भइदिएको भए अथवा उहाँले सत्ता सम्हालेको भए, हामी जस्तो भइदिएको भए पनि तत्काल पार्लियामेन्ट डाकेर, कानुनविदहरू डाकेर नयाँ कानुनको ड्राफ्ट गरेर मुलुकी ऐन अपराध संहिता हामी संशोधन गरेर यो कानुन ल्याउँथ्यौँ। यो सरकारले ल्याउँछ सब नाटक नौटङ्की। हेर्नुहोस्, यसले त सबै घटना हुन दिएको छ। यो सरकारको गृह प्रशासनको चरम असफलताको कारण गरिमा जस्तो फुल जस्तो कलिली नानीको आज यो अवस्था भयो। हिजो नेम्बाङ दाजुभाइहरूलाई हत्या गरियो, कहिले के छ कहिले के छ, हत्या हिंसा रोकिएकै छैन। त्यही भएर म के भन्छु भने कानुन अपर्याप्त छ, कानुन संशोधन गर्नुपर्छ।
गर्नुपर्छ। जस्तै अहिले पूर्व राजा ज्ञानेन्द्र शाह र धवल शमशेर राणाको भेटवार्ता भएको छ होइन, यसलाई कसरी लिनुभएको छ?
यसमा चाहिँ एउटा म्यासेज दिन खोजिएको छ। दुर्गा प्रसाईलाई नदीको दुई किनार भएर छुट्टा बिन्दी भएका दुर्गा प्रसाईलाई देखाइदिन धवल शमशेरले राजासँग भेट गरे भन्ने कुरा आएको छ। अब उनीहरूको ब्रह्मा विष्णु महेश्वर माई बाप, उनीहरूको भगवान आराध्य देव भनेकै शक्तिको अजस्र स्रोत भनेकै राजा हो। अब राजाले यहाँनिर के बुझ्नुपर्छ भने धवल शमशेरलाई नै मान्यता दिनुभयो, दुर्गा प्रसाई हेरेको हेरै भए, दुर्गालाई एउटा हल्लाखोर र प्रचण्ड अथवा रविहरूसँग आन्तरिक साँठगाँठ भएको मानिसको रूपमा यिनीहरूले इग्नोर गरे। निखुर राजावादीको रूपमा त लिङ्गदेन पनि होइन, यो ऊ पनि होइन, के अरे दुर्गा पनि होइन, धवललाई पो मान्यता दिए भन्ने कुरो प्रचारित छ। र धवल पनि बडो उत्साहित भएर फोटो पोस्ट आएर राजा र आफ्नो फोटो राखेर लु अब स्थानीय चुनावमा पनि भाग लिन्छु, राजाले मलाई नै आशीर्वाद बक्सियो, श्री 5 महाराज धिराज सरकार की जय जय जय, हे ख्वामित, हे करुणा निदान, हे प्रभु मलाई अब हजुरले असीम अनुकम्पा बक्सिनु पर्यो, म हजुरको पाउमा लम्पसार परेँ, सेवकले धनुषटङ्कार गर्यो, हजुरको असीम अनुकम्पा म उप बर्सिनु पर्यो भनेर जम्ला हात जोडेर धनुषटङ्कार गरेर उनी आउन भ्याए।
दुर्गा
अब दुर्गा प्रसाई हेरेको हेरै भन्ने कुरा आयो। तर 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 सुन्नुहोस् है, राजाले तपाईँ हामीलाई पनि भेट्न सक्नुहुन्छ, उहाँको चाहना हो।
प्रसाई र मिल्नेवाला थिएन त।
राजाको कुनै पार्टी छैन, राजाको कुनै पर्टिकुलर पार्टी छैन भन्छन् होइन। अब भोलि अब हेर्नु, दुर्गा प्रसाईले बिन्ती पत्र हालिसके, उनी आत्तिसके, अब राजाको आशीर्वाद लिन दुर्गा प्रसाई जाँदैछन्। त्यसकारण यो अफरातफरी छ, हतार छ, उनीहरूको प्रतिस्पर्धा कसले कसलाई उछिन्ने भन्ने कुरा छ। तर धवल शमशेरले एक स्टेप बाजी चाहिँ मारे।
जस्तै अब अहिले आशिका तामाङले जुन एउटा बञ्चरे डाँडामा फोहोर फालेको कुरालाई उठाएर अस्ति बैठकबाट बहिष्कार गरेर सबैजनासँग बाजेर निस्किनु भएको छ, तपाईँले कसरी हेर्नुभएको छ यसलाई?
अब आशिका तामाङको यो एआईबाट बनाएको भिडियो रहेछ है, एउटा ट्याक्क उनी ब्रुसलीको शरीरमा हुट हुट हुस गरेर के भयो, एक्सनै लिन्छन् उनले। यो लगो त, कसको हो लगाइदियो त। अब